नमस्कार, म गोकुल बाँस्कोटा हुँ र म काभ्रे जिल्ला क्षेत्र नम्बर 2बाट तत्कालीन नेकपा एमालेको तर्फबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य हुँ र हाल चाहिँ सञ्चार मन्त्रीको रूपमा कार्यरत छु। म 2027 साल भदौ 13 गते हालको मण्डन नगरपालिका वडा नम्बर 4 र पुरानो नयाँ गाउँ गाविसको वडा नम्बर 1मा बुवा हरिप्रसाद बाँस्कोटा र आमा बालकुमारी बाँस्कोटाको कोखबाट जन्मेको हुँ। मेरा श्रीमती तारादेवी मानन्धर हुनुहुन्छ र दुईजना छोराहरू छन्। मेरो गाउँको घर छेउमै रहेको महाकाली प्राविबाट पढाइ सुरु गरेँ। त्यहाँ 3 कक्षासम्म मात्रै पढ्ने व्यवस्था थियो। त्यसपछि तपेश्वर मावि भन्ने अर्को अलि परको स्कुलमा पढ्न गएँ र त्यसपछि मैले फेरि डेडीथुम्का मावि भन्ने अर्कै त्योभन्दा पनि टाढाको स्कुलमा गएर पढेँ र पछि उच्च शिक्षा पढ्नको निम्ति म काठमाडौँ रत्नराज्य कलेजमा आएँ र जहाँ मैले मानविकीतर्फको पत्रकारिता विषयलाई आफ्नो मुख्य विषय बनाएर ब्याचलरसम्मको अध्ययन गरेको छु। विगतमा मैले तत्कालीन नेकपा मालेसित सम्बद्ध रहेको विद्यार्थी सङ्गठन अनि रासोबिउ एकताको पाँचौँबाट मेरो राजनीतिक जीवनको यात्रा आरम्भ भएको हो र त्यस सङ्गठनको म विभिन्न जिम्मेवारीमा रहँदै जिल्ला कमिटीको अध्यक्षसम्म रहेँ र पछि नेकपा एमालेको काभ्रे जिल्लाको अध्यक्ष समेत रहेर काम गरेको छु। विद्यार्थी सङ्गठनको म केन्द्रीय सदस्यसम्म रहेँ र हाल म नेकपाको केन्द्रीय सदस्यका रूपमा समेत कार्यरत रहेको छु। मेरो रुचिको क्षेत्र पत्रकारिता हो र मैले जहाँ जीवनका 2 दशकभन्दा बढी समय बिताएको छु र म राजनीतिक क्षेत्रमा पनि रुचि राख्छु। मैले पत्रकारिता पनि करिब करिब पञ्चायतकालदेखि नै गरेँ। खास गरिकन छलफल, दृष्टि, प्रकाश मा मैले काम गरेँ र पछि सम्बोधन साप्ताहिकको म निर्वाचित हुनुभन्दा अगाडिसम्म पनि म सम्पादक प्रकाशकको रूपमा रहेँ र मैले केही समय रेडियो नेपालमा पनि 16 महिना जति काम गरेको छु। प्रेस चौतारी नामक सङ्गठनको म कन्सेप्टर मध्येको एक र त्यसको संस्थापक पनि रहेँ र नेपाल पत्रकार महासङ्घको काठमाडौँको सदस्य पनि रहेँ र केन्द्रीय पार्षद पनि म लामो समयसम्म रहेँ र एकपटक म महासङ्घको सचिवको लागि प्रतिस्पर्धा पनि गरेँ। 13 पटक जति गिरफ्तारीमा परेको छु, तर मैले लामो समय बन्दी जीवन बिताउनु परेन। मैले सबैभन्दा बढ्ता 46 सालको जनआन्दोलन को समयमा जिल्लाको एउटा मुख्य राजनीतिक कर्मीको रूपमा भूमिका खेलेँ र 62-63मा पनि स्वाभाविक रूपमा त्यो काम गरियो। पत्रकारिता क्षेत्रमा काम गर्दा पनि म पटक पटक खास गरी शाही शासनको बेलामा पक्राउ परेको थिएँ।